गर्दाखेरि अब म तपाईँलाई सिम्पल एउटा यति जग्गामा अब एरिया लिने कसरी, AA enter O enter, enter गर्यो, क्लिक गर्यो, एरिया कति आयो 1734.29 यसको एरिया भयो। यतापट्टिको बाटो पनि छुट्यायो 12 फिट, यतापट्टिको बाटो पनि छुट्यायो 20 फिट। यो चाहिँ अहिलेको एक्चुअल जग्गा भयो, एक्चुअल जग्गा प्लस ट्रेस नक्सा। ट्रेस नक्सा भनेको यो किता ट्रेस पुरैको पो हालसाबिक भएन, उहाँको जग्गाको मात्र चाहिँ निकालेर दिनुभयो नापीले। अब नापीले दिएको यो पेपर भनेको रिलायबल पेपर भयो, हामीले डिपेन्ड हुने पेपर भयो, नापीले छाप हानेको पेपर भयो है। अब यसपछि हामी यो जग्गामा बसेर प्लानिङ गर्ने। अब प्लानिङ गर्नु अगाडि हामीले क्लाइन्टसँग मिटिङ गरेर क्लाइन्टको रिक्वायरमेन्ट लिने, क्लाइन्टले बनाउन खोज्नु भएको के हो, कमर्सियल कम्प्लेक्स हो कि रेसिडेन्स हो कि होटेल हो कि के हो, प्लस रेसिडेन्स पनि उहाँहरूले कस्तो स्टाइलले बनाउन खोज्नुभयो, बङ्गलो हिसाबले बनाउन खोज्नुभयो कि फ्ल्याट सिस्टममा बनाउन खोज्नुभयो कि भाडामा दिने हिसाबले बनाउन खोज्नुभयो, त्यो हामीले क्लाइन्टलाई बुझ्नु पर्यो। अनि त्यसपछि क्लाइन्टले वास्तु हेर्नुहुन्छ कि हुँदैन, वास्तु हेर्नुहुन्छ कि हुँदैन हामीले अब त्यो हेर्ने। अब क्लाइन्टले वास्तु हेर्नुहुन्छ भने हामी एउटा गुगलमा गएर एउटा फोटो लिने, गुगलमा है, हामी गुगलमा गएर सिम्पल नलेजको लागि एउटा फोटो मात्र लिने, वास्तु फर रेसिडेन्स भनेर है। अहिले प्लानिङ गर्दाखेरि चाहिँ यो चिज सुरुमै थाहा भइराख्यो भने प्लानिङ गर्दाखेरि धेरै चेन्जेस गर्नु पर्दैन है। जस्तै ल मैले यो प्लानिङ यो लिएर आएँ, यो भनेको चाहिँ रेसिडेन्सको लागि हामीले वास्तु हेरेको। वास्तु भनेको के हो? वास्तु भनेको लिटरली पहिलाको मान्छेहरूले जुन पोजिटिभ भाइब भन्छ त्यही नै हो। घामको फ्लो अनुसार घाम कताबाट कता जान्छ, पूर्वबाट पश्चिम जान्छ, कता भएर जान्छ, दक्षिण भएर जान्छ। नर्थ भनेको अँध्यारो ठाउँ हो। हो, त्यही कन्सेप्ट नै पहिला जे मान्छेहरूले गर्थ्यो त्यसलाई नै अहिले वास्तु भनेर मानिन्छ। त्यो भनेको तपाईँले घरको प्लानिङ गर्दाखेरि तपाईँको रुमहरू राख्दाखेरि तपाईँलाई पोजिटिभ भाइब आउनु पर्यो, घामको तपाईँको रुमहरू जहिले उज्यालो हुनु पर्यो, घामको किरणले तपाईँको रुमहरू छुनु पर्यो, त्योलाई वास्तु भन्छ। अब वास्तु गर्दाखेरि एउटा हामीले सिम्पल है थाहा हुनुपर्ने, यो भनेको पानीको कोण, यो भनेको आगोको के, यो र यो आगोको कोण यसरी क्रस, यसरी पानीको कोण भनेको यतापट्टि चाहिँ हामीले पानी ट्याङ्की, अन्डरग्राउन्ड पानी ट्याङ्की राख्न पाइयो, बोरिङ राख्न पाइयो, तर सकेसम्म किचन चाहिँ राख्नु हुँदैन, अभोइड किचन। आगोको कोण होइन नि त्यो त पानीको कोण हो है। अनि त्यस्तै यतापट्टि आएर पनि किचन राख्न पाइएन, तर पानी ट्याङ्की, ओभरहेड ट्याङ्की त्यो चाहिँ राख्न पाइयो है। अनि यहाँनिर आएर यहाँनिर चाहिँ पानीको ऊ राख्नु भएन, यहाँ चाहिँ आगोको राख्नु पर्यो। आगोको भनेको किचन, त्यहाँ र यहाँ फर्स्ट किचनको लागि राम्रो साउथ इस्ट, साउथ इस्टमा किचन हुनु पर्यो, तर पूर्व फर्केर खाना पकाउनु पर्छ। यो भनेको जेनरल नलेज, तपाईँहरूले गर्दै गएपछि थाहा हुने चिज। वास्तु भनेर कसैले भन्यो भने त्यसमा डराउनु पर्ने चिज होइन है। साउथ इस्टमा किचन, यदि साउथ इस्टमा भएन भने नर्थ वेस्टमा पनि राख्न पाइयो किचन, तर पूर्व फर्केरै खाना पकाउनु पर्यो, पूर्व फर्केरै खाना पकाउनु पर्यो। अनि साउथमा, साउथ वेस्ट होस् या साउथ होस् या साउथ इस्ट होस्, मास्टर बेडरुम चाहिँ साउथमा भएको राम्रो है, मास्टर बेडरुम साउथमा भएको राम्रो। अनि लिभिङ रुम भनेको चाहिँ, लिभिङ रुम चाहिँ हाम्रो लाइट सफिसियन्ट हुनु पर्यो भन्छ। लिभिङ रुमको वास्तु भनेको चाहिँ लाइट सफिसियन्ट हुनु पर्यो, ठिक छ। अब यो जेनरल नलेज थाहा भइसकेपछि अब हामीले प्लानिङ गर्न थाल्छौँ, ठिक छ। वास्तुको बारेमा जेनरली बुझ्नुभयो? एनिवान? छैन, ठिक छ। अब हामी प्लानिङ सुरु गर्छौँ। प्लानिङ गर्नु अगाडि क्लाइन्टको रिक्वायरमेन्टहरू लेख्ने। अब यो क्लाइन्टको, मेरो यो क्लाइन्टको रिक्वायरमेन्ट भनेको ऊ जम्मा 2.5 तलाको घर बनाउने, है, ऊ 2.5 तलाको घर बनाउने। 2.5 तलाको घर बनाउँदा उसले के भनेको छ भने ग्राउन्ड फ्लोरमा चाहिँ उसलाई केही पनि चाहिँदैन, दुईटा रुम अनि दुईटा ग्यारेज, त्यति हो। फर्स्ट फ्लोरमा गएर फर्स्ट फ्लोरमा क्लाइन्टको रिक्वायरमेन्ट भनेको तिनवटा रुम र ओपन स्पेस, त्यति। अनि माथि टप फ्लोरमा भनेको टप फ्लोरमा गएर उसलाई एउटा रुम भए पुग्छ। यो ल क्लाइन्टको रिक्वायरमेन्ट हो यो। क्लाइन्टले रिक्वायरमेन्ट भन्नुहुन्छ नि त, या प्लानिङ कसरी गर्ने भनेर भन्नुहुन्छ। अब यो क्लाइन्टको रिक्वायरमेन्ट टिपेपछि हामी त्यो अनुसारले प्लानिङ गर्ने। अब प्लानिङ गर्नु अगाडि सबभन्दा पहिला पिलर कति राख्ने त? पिलर 12 बाई 12 को पिलर राख्ने।